नमस्कार। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि अत्यन्तै महत्त्वपूर्ण 11वटा जानकारी आज मैले हजुरहरूका लागि सम्पूर्ण जीवन्त काम लाग्ने 11वटा महत्त्वपूर्ण विषय जानकारी गराउँदैछु। सिंह राशि हुने महानुभावहरूको प्रतीक सिंह नै राखिएको छ। यसको प्रतीक सिंहकै हुन्छ भने यसको राशि स्वामी सिंह राशिको चाहिँ मालिक ग्रह सूर्य ग्रह रहेको छ र यो चाहिँ अग्नि तत्त्व चाहिँ राशि भनेर चाहिँ सिंह राशिलाई बुझिन्छ। सूर्य ग्रह यसको चाहिँ मालिक भएको कारणले आइतबारको व्रत बस्नु, सूर्य ग्रहको मन्त्र जप गर्नु, सूर्य ग्रहलाई दैनिक जल चढाउनु, ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नु तपाईँका लागि अत्यन्तै लाभदायी हुन्छ। सिंह राशिका लागि सबैभन्दा शुभ अङ्क लक्की नम्बर 1, 5 र 9 अङ्क अत्यन्तै शुभ तपाईँहरूका लागि रहन्छन् भने हजुरहरूका लागि मित्र राशि कुन राशिसँगको सम्बन्ध हजुरहरूका लागि अत्यन्तै लाभदायी हुन्छ त भन्दाखेरि मिथुन, कन्या, मेष र धनु राशिसँगको सम्बन्ध तपाईँहरूका लागि अत्यन्तै राम्रो हुन्छ भनिएको छ। यद्यपि विवाहको पक्षमा कन्या राशिसँग 2 द्वादश पर्दाखेरि अलिकति केही भकुटको दोष हुन्छ कि पनि भनिन्छ, अन्य पक्षमा भने राम्रो मानिन्छ। त्यस्तै गरेर सिंह राशि हुने महानुभावहरूका लागि रत्न पत्थर कुन राम्रो हुन्छ त भन्दाखेरि माणिक्य तथा मुगा तपाईँहरूका लागि अत्यन्तै राम्रो मानिन्छ भने रुद्राक्ष, एकमुखे रुद्राक्ष हजुरहरूका लागि अत्यन्तै राम्रो मानिन्छ। विकल्पमा पाँचमुखे रुद्राक्ष पनि लगाउन सक्नुहुन्छ। सिंह राशि हुने महानुभावहरूका लागि शुभ रङको रूपमा कलेजी रङ शुभ रहन्छ। अत्यन्तै सेतो रङ पनि हजुरहरूका लागि भगवा रङ जुन साधु सन्तहरूले लगाउनुहुन्छ त्यस्तो किसिमको भगवा रङ पनि शुभ मानिन्छ। हजुरहरूका लागि शुभ दिन आइतबार र बुधबार तपाईँहरूका लागि अत्यन्तै शुभ मानिन्छ सिंह राशिका लागि भने भगवान सूर्यको आराधना नै तपाईँहरूका लागि सबभन्दा राम्रो हो अनुकूल देवताको रूपमा। सिंह राशि हुने महानुभावहरूमा पाइने एउटा गुण भनेको खुल्ला दिमाग र अत्यन्तै बलवान र चाहिँ दृढ निश्चय, जे काममा पनि चाहिँ लगाइसकेपछि त्यसलाई पुरा गरेर मात्र छोड्ने अत्यन्तै त्यो किसिमको स्वभाव पाइन्छ भने सिंह राशि हुने महानुभावहरूका लागि दिशामा पूर्व दिशा चाहिँ अत्यन्तै शुभ हुने गर्दछ, पूर्व दिशा चाहिँ फलिफाप हुने गर्दछ। त्यो मित्रहरू, सिंह राशि हुने महानुभावहरूका लागि अत्यन्तै आवश्यक महत्त्वपूर्ण 11वटा जानकारी मैले गराएँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने अब घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। त्यसको लागि वाट्सएप भाइबरमा जोडिनु पर्ने हुन्छ। 9821502108 यो वाट्सएप भाइबर नम्बर रहेको छ। आफूले अथवा आफ्नो घरको बच्चालाई कर्मकाण्ड सिकाउन चाहनुहुन्छ, ज्योतिष सिकाउन चाहनुहुन्छ भने धमाधम कर्मकाण्डका क्लासहरू, ज्योतिषका क्लासहरू पनि चलिरहेकै छन्, त्यसमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ। यही जानकारी गराउँदै अब भने आउनुहोस्, आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार।